अब हामी हिजो हामी के भनेका थियौँ? गर्भ अवस्था, जन्म पूर्वको अवस्थाको बारेमा हामी हेऱ्यौँ भने अब नवजात अवस्था भनेको जन्म पश्चातको पहिलो अवस्था, नवजात अवस्था अथवा नवजात शिशु अवस्था, कुरा एउटै हो है। नवजात अवस्था अथवा नवजात शिशु अवस्था। हिजो हामी गर्भाधानदेखि हैन, गर्भाधारणदेखि 9 महिना प्राय जसो 270 देखि 280 सम्मको समय अवधिका कुरा गऱ्यौँ भने आज हामी के को बारेमा कुरा गर्दैछौँ? नवजात शिशु अवस्था भनेको जन्मेपछिको पहिलो अवस्था, त्यो भनेको जन्मदेखि 2 हप्तासम्मको अवस्था, जन्म पश्चात 14 दिनसम्मको अवस्था नवजात शिशु अवस्था हो अथवा नवजात अवस्था हो। ठिक छ। यसलाई पनि दुई भागमा बाँडिन्छ, यसलाई पनि दुई भागमा बाँडिन्छ हैन, दुई अवस्थामा बाँडिन्छ। एउटा जन्मेपछि सालनाल नकाटुन्जेलसम्मको अवस्था।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
अर्को फेरि हैन सालनाल काटेको अवस्था। यहाँबाट पनि प्रश्न सोधेको छ हैन, जन्म पश्चातको पहिलो अवस्था, नवजात अवस्थाका प्रकारहरू तलका मध्ये कुन हुन् भनेर सोधेको छ। Period of parturient and neonate हैन, period of parturient and period of neonate भनेर हामी भन्छौँ। यसको पनि दुई भागमा है त, यसलाई दुई अवस्थामा बाँड्न सकिन्छ। त्यो भनेको के हो त? एउटा जन्मपछि सालनाल नकाटुन्जेलको अवस्था, जन्मपछि सालनाल नकाटुन्जेलको अवस्था है त। एक नम्बरमा जन्मपछि सालनाल, बच्चाको सालनाल नकाटुन्जेलको अवस्था, यसलाई पिरियड अफ पार्चुनेट भन्ने, पिरियड अफ पार्चुनेट भन्ने है त। जन्मपछि सालनाल नकाटुन्जेलको अवस्था, जन्मपछि सालनाल नकाटुन्जेलको अवस्था पिरियड अफ पार्चुनेट भन्ने। त्यो करिब कति समय होला? 15 देखि 30 मिनट। जन्म पश्चात करिब 15 देखि 30 मिनटको अवस्था, जन्म पश्चात करिब 15 देखि 30 मिनटको अवस्था हो। अर्को भनेको पिरियड अफ नियोनेट भन्छ, त्यो सालनाल काटिसकेको अवस्था है। दुई नम्बरमा पिरियड अफ हैन, त्यो भनेको दुई नम्बरमा सालनाल काटिसकेको अवस्था, सालनाल काटिसकेको अवस्था, यसलाई हामी period of neonate, period of neonate, यसलाई पिरियड अफ नियोनेट भनिने। र यो सबै विकासात्मक अवस्थाभन्दा छोटो अवस्था भनिन्छ यसलाई हैन। ठिक छ, सबै विकासात्मक अवस्थाभन्दा छोटो अवस्था भनेको नवजात अवस्थालाई क्या, फेरि यो पिरियड अफ नियोनेटलाई होइन, कुरा बुझ्नुभयो। यो नवजात अवस्था भनेको के हो त भन्दा सबैभन्दा छोटो अवस्था हैन, कुरा बुझ्नुभयो, समायोजनको अवस्था हैन। मेन कुरा, बेसिक कुरा तपाईँले यति कुरा बुझ्नु पर्यो पहिला। यो नवजात शिशु अवस्था जन्म पश्चातको 14 दिन अथवा 2 हप्ता, 2 हप्ताको अवस्था, यसलाई दुई अवस्थामा बाँड्न सकिने। जन्मपछि सालनाल नकाटुन्जेलको अवस्था पिरियड अफ पार्सुनेट र जन्म पश्चात हैन, यो भनेको पिरियड अफ पार्सुनेट भनेको जन्म पश्चात करिब 15 देखि 30 मिनटको अवस्था र सालनाल काटिसकेको अवस्था पिरियड अफ नियोनेट, त्यो भनेको हैन त्यो सालनाल काटिसकेको अवस्था हो, काटिसकेपछिको अवस्था हो पिरियड अफ नियोनेट भन्ने। त्यो कति दिनसम्म त भन्दा 14 दिनसम्म, 2 हप्ता हो नि त्यसको अवधि त। अब यसका विशेषता, ल ओके छ। अब यसको एउटा सूत्र लेख्नु होला, सूत्र लेख्नु होला छोप है त, छोप सपु हैन, छोप सपु भनेर याद गर्ने, ठिक छ। अब छोबाट छोटो अवस्था, अब यसको सजिलो छ, छोबाट छोटो अवस्था सबैभन्दा छोटो अवस्था हो यो, सबैभन्दा छोटो अवस्था हो यो। किन छोटो अवस्था हो? किन भन्दा यो जन्म पश्चातको जम्मा 2 हप्ताको समय अवधि हो, त्यही भएर सबैभन्दा छोटो अवस्था। पठारको अवस्था हैन, यो पठारको अवस्था हो, पठारको अवस्था हो, पठारको अवस्था है त। छोप भइहाल्यो नि, पठारको अवस्था हैन। सपु, सबाट समायोजन हो नि त, बच्चा त जन्मेपछि त वातावरणमा त समायोजन हुनुपर्छ, समायोजनको अवस्था। र छोप सपु पुनरावलोकन गर्ने अवस्था अथवा पूर्ण असहाय अवस्था, पूर्ण रूपमा असहाय अवस्था अथवा पुनरावलोकन। पु भनेको पूर्ण रूपमा असहाय अवस्था। यो अवस्थामा हैन, यो अवस्थामा त बालक के हुन्छ? पूर्ण रूपमा असहाय हुन्छ, पूर्ण रूपमा असहाय हुन्छ हैन। यसलाई पुनरावलोकन हैन, पूर्ण असहाय, पूर्वावलोकन भने पनि हुन्छ है। पूर्वावलोकन, अवलोकन गर्ने अवस्था, पूर्वावलोकन गर्ने अवस्था। यो भनेको कस्तो अवस्था हो? पूर्वावलोकन अवस्था भनेको भन्नुहोस् त, यो पछि हुने विकासको पूर्व अवलोकन गर्ने अवस्था पनि हो। यति कुरा तपाईँले जान्नुहोला हैन। पूर्व अनुमान गर्न सकिन्छ नि त, बच्चा यस्तो हुन्छ हैन, बच्चा जन्मिसकेपछि, बच्चालाई देखिसकेपछि हैन, अब पछि यस्तो यसको फिजिकल स्ट्रक्चर यस्तो हुनसक्छ भन्ने अवलोकन, अनुमान हैन, पूर्व अवलोकन गर्ने समय अवस्था पनि भनेर भनिन्छ। र अर्को कुरा यो के हो त भन्दा यो खतरापूर्ण अवस्था पनि हो है। छोप सपु, छोप सपु, छोप सपु खरायो भन्नुहोस् न, खरायो हैन, छोप है सपना, छोप है सपना खरायो भनेर याद गर्नु होला। खरायो के भने हो यो खरायोबाट? यसलाई खतरापूर्ण अवस्था, खतरापूर्ण अवस्था पनि भन्ने गरिन्छ। यो कुरा मुटुहरूले जान्नु होला। ल, यति कुरा मैले भने, यति कुरा जान्नु होला। हामी नसै नसै नबाट नवजात हैन, सोही हैन, गर्भमा नसोही, सोहीबाट अब शैशवावस्था है त, शैशव अवस्था अथवा शैशवावस्था भनेर पढ्छौँ। 3 नम्बरमा लेख्नु होला शैशवावस्था अथवा शैशव अवस्था। शैशवावस्था भनेको 2 हप्तादेखि 2 वर्षसम्मको अवधि, 2 हप्तादेखि 2 वर्षसम्मको अवधि। यो त तपाईँहरूलाई हेर्नु मुटु हो हैन, प्रास दिँदा, बिनी दिँदा, सबै दिँदा काम लाग्छ। बिनी प्रासमा त लेख्नेमा जो काम लाग्छ। अनि सूत्रै सूत्रमा पढ्न पाउनु भएको छ, गजबले पढ्नुहोस् न हौ। अनि नभए कसरी सक्नुहुन्छ सम्झिन? सङ्गठित गरेर सम्झिनुपर्छ क्या सम्झिँदा। अब यसलाई पनि यसका विशेषता सम्झिनलाई एउटा सूत्र जान्नु होला, एउटा सूत्र जान्नु होला। बाघले ती प्यारी आशालाई, ती प्यारी आशालाई खायो। के भन्छ हो यो मास्टर भन्नुहुन्छ होला मुटु हो। बाघले ती प्यारी आशालाई खायो भनेर याद गर्ने। बा भनेको वास्तविक आधारशिलाको समय, वास्तविक आधारशिलाको समय। बा भनेको वास्तविक आधारशिलाको समय। बाघ भनेको घट्दो निर्भरताको उमेर है त। यसमा बच्चा घट्दो निर्भरता हुन्छ क्या, जति सुरुमा उसलाई केही थाहा हुन्न यताउता हैन, पूर्ण रूपमा अशक्त हुन्छ, त्यसपछि निर्भरता घट्दै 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 जान्छ। हामीले घट्दो निर्भरताको समय अथवा अवस्था भन्छौँ। ती प्यारी, तीबाट तीव्र वृद्धि र परिवर्तनको अवस्था। ती भनेको तीव्र वृद्धि र परिवर्तनको अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था। बाघले ती प्यारी, बाबाट वास्तविक आधारशिला, घबाट घट्दो निर्भरता, तीबाट तीव्र वृद्धि र परिवर्तनको अवस्था। बाघले ती प्यारी, प्यारीको प्यारी छोडिदिनुहोस्, प्यारीलाई आशालाई है त, ती प्यारी आशालाई, आ भनेको आकर्षक उमेर, आकर्षक उमेर है त, है आबाट आकर्षक, आकर्षक उमेर, आबाट आकर्षक उमेर, साबाट सामाजिकीकरणको सुरुवातको उमेर, सामाजिकीकरणको सुरुवातको अवस्था है त, सामाजिकीकरणको सुरुवातको अवस्था, साबाट सामाजिकीकरणको सुरुवातको अवस्था, यसबाट सामाजिकीकरण सोसलाइजेसन सुरुवात हुने हो है त। यसरी हामीले भन्न सक्छौँ शैशव अवस्था सामान्यतया 2-2, शैशव 2-2, शैशवावस्था 2-2 भनेको 2 हप्तादेखि 2 वर्षसम्म। हामीले यसको सूत्र के भन्यो भने बाघले ती प्यारी आशालाई खायो, बाबाट वास्तविक आधारशिलाको समय, बाघबाट घट्दो निर्भरताको उमेर, तीबाट तीव्र वृद्धि र परिवर्तनको अवस्था, प्यारीको अर्थ छैन, आबाट आकर्षक उमेर, साबाट सामाजिकीकरणको सुरुवातको अवस्था भनेर यसरी यसका विशेषतालाई व्याख्या विश्लेषण गर्न सकिन्छ। अलराइट, धन्यवाद। पढ्ने कुरामा नो कम्प्रोमाइज, पढेको पढै, अरू नयाँ पढ्न पर्दैन, मैले पढाएको कुरा पढ्नु होला है त। Thank you.